स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला।
अर्को दिन बढाउँला नि
गृहमन्त्रीज्यू पनि पहिला यहाँबाट बोल्नुहुन्थ्यो, अहिले गृहमन्त्रीज्यू र उप प्रधानमन्त्री भएर त्यहाँ हुनुहुन्छ। तपाईँले गहन रूपमा किन छलफल गरेर आउनु भएन?
उप
उहाँको उप त कहीँ छुट्दैन, पार्टीमा मात्रै उप छुट्ने हो उहाँको, अन्त कहीँ छुट्दैन।
पक्षमा हुँदा र सत्ता पक्षमा हुँदाखेरि काहीँ कतै फरक हुनुभयो कि भन्ने कुरा गर्दाखेरि म चाहिँ त्यो छलफललाई मात्र स्मरण गराउन चाहन्छु। हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु। म आफूले भनेका कुनै पनि कुराबाट कहीँ पनि विमुख नभएको जानकारी यो सम्मानित समितिलाई गराउन चाहन्छु। हिजो छलफलकै क्रममा रहेको विज्ञ सल्लाहकार समितिका कुराहरू राखेको थिएँ, म आज पनि त्यसको पक्षमा छु। तर छलफलबाट के भयो भने विज्ञको त्यही विज्ञ पनि फेरि दलका विज्ञ भइगलान् भन्ने कुरा आइसकेपछि यो त हो कि कन्भिन्स गर्ने हुन्छ कि कन्भिन्स हुने कुरा हुन्छ, त्यसो त आर्गुमेन्टमा हो। त्यतिखेर मैले आर्गुमेन्टमा जान नचाहेको, कन्भिन्स गर्न खोजेँ, सकिनँ, कन्भिन्स भएँ होइन। त्यस कारणले तर आज पनि मलाई सोध्नुहुन्छ भने म सत्ता पक्षमा रहँदा पनि त्यो कुरामा अडिग नै छु। अब जहाँसम्म मूल ऐनको 6(9 अथवा 7 बमोजिमको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूरक सङ्ख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्गुमेन्ट राखिएको थियो। सहमति गर्न सकिने, सबैले यसमा सहमति हुन सक्ने ठाउँ छ भने आज पनि म त्यसमा अडिएकै छु। तर यो महत्त्वपूर्ण विधेयक भएका हुनाले कतिपय महत्त्वपूर्ण विधेयकहरूले छलफलको माग गर्दछन्। हामी छलफल गर्दै जाँदा उपसमिति जस्तो किसिमको एउटा संरचना पनि बनेको थियो, जसमा म आफै एउटा सदस्यको रूपमा सहभागी भएको थिएँ। अर्थात् त्यसले कुराहरूलाई न्यारो डाउन गरिदिएको थियो। तर न्यारो डाउन भएर हामी अड्किएको ठाउँ गणपूरकमा आएर अड्किएका थियौँ नि त। अन्य कयौँ कुराहरू हामीले सुल्झाइसकेका थियौँ। बैठकमा उपस्थितिलाई चाहिँ अनिवार्य गराउन, बैठकमा चाहिँ आउँदै नआइदिने कुराहरूलाई अलिकति बाध्यकारी बनाउने विषयमा हामीले नै छलफल गरेका हौँ। ती टुङ्ग्याएका विषयहरू थिए र हामी जहाँ आएर अड्किएका थियौँ त्यो उपसमिति मार्फत त्यहीँ आएर अड्केर त्यसमा सानो छलफल हुन सकेको भए आज निर्णय गर्ने ठाउँमा हामी हुन्थ्यौँ। यो कुरा हामीले बुझौँ है। यो निर्णय मलाई मान्य मन्त्रीज्यूले आज निर्णय नगरौँ भन्ने प्रस्ताव राखेको चाहिँ जस्तो मलाई लाग्दैन। मैले बैठकको सुरुवात देखेको छु, उहाँले त्यो भन्नुभएको छैन। तर धारणा राख्ने क्रममा के भनेको अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल आवश्यक पर्छ भने गरौँ भन्ने त स्वाभाविक कुरा हो। त्यो त हामीले विगतमा पनि गरेका हौँ नि। आजको सुनिएन भोलि गरौँ, हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन। त्यो स्वाभाविक रूपमा आएका कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिइदिनको लागि अनुरोध गरेँ। मैले सामान्य यति मात्र भन्न खोजेँ। मलाई के लाग्छ भने हामी एकदमै नजिक आइपुगेका छौँ। म आदरणीय हृदयराम थामी मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला होइन।
अर्को दिन बढाउँला नि।
तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला। अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य गर्ने, टप 6 को उपस्थितिलाई, हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। दिनेन दाइले भन्नुभयो होइन त्यो त यो एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छन्। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ, मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु।
यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला।
हजुर, मन्त्री छैन,
अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यही अलिक खुलेर भन्नुभएको न हो।
फेरि हेर्नु न छ कि। म यहाँ संसदमा राज्य मन्त्रीसँग।
त्यो वास्तवमा वास्तविक त छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ।
ल।
हस्, धन्यवाद।
चिफ व्हिपले लाउँछ नि, चिफ व्हिपले लगाएको व्हिप त हामीले मान्नुपर्छ नि। भन्दाखेरि व्हिपहरूको, प्रमुख सचेतकहरूको र सम्बन्धित मन्त्रीहरूको दायित्व के हो भन्दाखेरि यसरी डेडलक भएको कुराहरूलाई शीर्ष तहमा छलफल गराउने र छिटोभन्दा छिटो फुकाउने। त्यसमा हामी कसैको व्यक्तिगत सहयोग कसलाई बोलाउनुपर्छ भने तपाईँहरूले फ्रीली बोलाउन सक्नुहुन्छ, फेरि पनि त्यही गर्नुहोस्। म मान्य गृहमन्त्रीजीलाई मेरो आग्रह छ, मान्य हाम्रो प्रमुख सचेतक हेतराजजीलाई पनि आग्रह छ। यो त हामीले त बिच हामीले यो डेडलक बोलाउनु छिटो, मैले पटक पटक भने नि कुराकानी भएको छैन, यो कुराकानी गरौँ भनेर मैले व्हिपहरूलाई भनेको छु। दुईजना जहाँ अड्केको हो नि त्यहाँ कुराकानी गराएर एउटा सहमति त दिनु पऱ्यो, हाम्रो कारणले अड्का पनि होइन। त्यसै त्यो नहुनुमा चाहिँ अलिकति सम्बन्धित मन्त्री र म चिफ व्हिपहरूलाई आग्रह गर्छु कि उहाँहरूले त्यो कुरा छिटो गराउनु पऱ्यो। र म पनि एउटा कुरा के पक्षमा छु भन्दाखेरि कानुन सहमतिबाटै बनाउने, किनभने यो कानुनमा मेजोरिटी र माइनोरिटीको एउटा मेजर पार्टीले यो कानुनमा असहमति जनायो भनेपछि बाहिर जाँदाखेरि त्यो कानुनको वेट कम हुन्छ, कमजोर हुन्छ कि सर्वसम्मतिबाट बनेको कानुन र यो विवादमा अल्पमत बहुमत गरेर कानुन भन्दाखेरि यो कानुन भोलि पनि चेन्ज हुनसक्छ भन्ने इम्प्रेसन पहिल्यै जान्छ। त्यसैले आम रूपमा फेरि हामीले के बुझ्नुपर्छ भने सामान्य अरू विधेयकहरूमा हुँदैन, मेजर इस्युहरूमा आएपछि, खास खास इस्युहरूमा आएपछि हुने हो। यसमा अड्क्यो है, अड्केको छ, यसलाई छिटो फुकाउँ भनेर अब म चाहिँ अब विगतमा जे हो मान्य हाम्रो किनभने हेतराजी हिजोको हामी प्रमुख प्रतिपक्षी हुँदा उहाँ हाम्रो हुनुहुन्छ र अब आज सत्ता पक्षको दल भएको छ, हाम्रो पनि प्रमुख सचेतक उहाँले उहाँको महत्त्वपूर्ण दायित्व हो होइन। हाम्रो प्रमुख सचेतकसँग सल्लाह गर्नुहोस्, मन्त्रीज्यूहरूसँग सल्लाह गर्नुहोस् र जहाँ जो जसको बिचमा कुराकानी गराउनु, कुराकानी गराएर गाँठो फुकाएर एउटा सहमति बनाएर ल्याउनुहोस्। या सहमतिमा जाने कुरा आउँछ, नभए चाहिँ ल अल्पमत बहुमतमा हुने भएछ भने पनि त्यही गरौँला। तर हामीले हिजो प्रतिपक्षमा हुँदा एउटा स्ट्यान्ड र आज एउटा स्ट्यान्ड लिएको होइन। हामीले हिजो जे स्ट्यान्ड लिएका थियौँ प्रतिपक्षमा हुँदाखेरि आज पनि हाम्रो स्ट्यान्ड त्यही हो। किन भन्दाखेरि कानुन भनेको आज को प्रधानमन्त्री छ, को सत्तापक्ष छ, को प्रतिपक्षी छ भनेर कानुन बनाइँदैन। अरू देशहरूमा अब एकचोटि बनाएको कानुनले 100 वर्ष रुल गर्छ, हामी कहाँ किन फेरि राख्नुपर्छ? त्यसैले कानुन विधि निर्माणको महत्त्वपूर्ण सिद्धान्तहरूको आधारमा कानुन बनोस्, परिपक्व कानुन बनोस्। किन भन्दाखेरि कानुन अड्केको थिएन, अध्यादेश ल्याउनुभन्दा अगाडि यही कानुनले सर्वसम्मत, त्यही कानुनले यत्रो वर्ष त काम गरे हो नि, अड्का त थिएन नि। त्यसैले एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा यो परिस्थिति आएको छ। कानुन म्याच्योर्ड बनोस् भन्ने नै हाम्रो भनाइ हो। त्यसैले मलाई लाग्छ माननीय गृहमन्त्री यहाँ हुनुहुन्छ, उहाँले पनि यसबारेमा कुरा गर्नुहोला। अब यो रियलिटी बुझिसकेपछि त तपाईँको पनि दायित्व हो, प्रधानमन्त्री र अरू शीर्ष नेताहरूको बिचमा कुरा गराउने प्रमुख प्रतिपक्षको पनि दायित्व हो। माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय रेखा शर्माले मन्त्रीज्यूले यहाँ पेश गर्नुभयो, उहाँ तपाईँहरूको दायित्व हो, कुरा गराउनुहोस्, अर्को बैठकमा ल्याएर गाँठो फुकाउनुहोस्, हाम्रो तर्फबाट रोकेको होइन।
धन्यवाद। समिति निर्णयहरूलाई पनि ब्लेम लागेकै छ। यो ब्लेमबाट मुक्त हुनका लागि पनि मलाई लाग्छ विधेयकहरू सकेसम्म छिटो टुङ्ग्याउँ। प्रतिपक्षले छिटो टुङ्ग्याउँ भन्छ, सत्ता पक्षले समय चाहियो भन्छ। आज नयाँ कुरा देखियो र हाम्रो प्रमुख सत्ता पक्षकै हाम्रो सचेतकजी, प्रमुख सचेतकजीले नै ज्यादाभन्दा बढी जोड दिइरहनु भएको थियो र मलाई लाग्छ व्यक्तिहरूले हामीले पनि त्यही भनिरहेका थियौँ कि छिटो हुनु पर्यो, किन रोकियो अहिलेसम्म भन्दैछ। अब सत्ता पक्षले सायद एक दुई महिना अझ समय मागिरहेछ यो पास गर्नलाई। त्यसो भए कसलाई हो यो दोष दिने अब? र यति बेला एउटा नयाँ परिस्थिति के बन्यो भने प्रतिपक्ष सत्ता पक्षले अझ चाहिरहेकै हो अहिले समय भने सरकार के चाहिरहेको हो? म त्यो चाहन्छु। अब यहाँ जवाब चाहियो। दुईजना मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूले भन्नु पर्यो आज यो यदि सर्वसम्मति ल्याउने हो भने यसलाई फिर्ता लैजानुहोस्। सरकारले फिर्ता लिन सक्छ नि। मैले पेश त गरेका थियौँ, हामीले यो ठिक लागेको थियो, तर अब यो पुनर्विचार हामी आफै गर्ने भयौँ, फिर्ता लिनुहोस्। सरकार फिर्ता लिएर सर्वसम्मतिका साथ ल्याउन चाहेको राम्रो आयो यो विचार। यो विचारलाई कसैले विरोध गर्ने ठाउँै देखिनँ मैले अब। त्यसकारण यो सर्वसम्मति नै बन्ने किसिमले हो भने यसभित्र पहिलो आवश्यकता नै 6ले धारा 6 ले भनेकै के हो, यो सर्वसम्मतिबाट पास हुने हो र यसलाई सर्वसम्मतिबाट पास हुने गरी ल्याउनुहोस्। र यो विधेयक तपाईँहरूले सत्तापक्षकै कारणले अब सत्तापक्षको सरकारले नै फिर्ता लिन चाहन्छ, फिर्ता गरेर यसलाई सर्वसम्मतिले पास हुने ढङ्गको ड्राफ्ट बनाएर ल्याउनुहोस्, हामी त्यसमा सहमत हुन्छौँ। होइन भने हामीलाई सांसदलाई र संसदलाई यो ब्लेम कहिलेसम्म बोक्ने? आज किन नगर्ने निर्णय? आज निर्णय गर्नमा सरकारै तयार छैन, सत्तापक्ष तयार छैन भने हामीलाई भन्नु केही होइन। तर हामी त के चाहन्छौँ भने हामी त सहयोग गरिरहेको छौँ र यो त्यसै भनिरहेको छैनौँ। यो किन कुन अवस्थामा ल्याउनु परेको यो ड्राफ्ट भन्ने कुरालाई मन्त्रीजीहरूले पनि मजाले भन्नुभएको छ। हामीले विगत खुब सम्झेका छौँ, विगतमा निर्णय नहुन सक्ने अवस्थाको कारणले सायद यो एउटा समाधान हो भन्ने कुरा आएको हुनाले र यो समाधानसित हामी सहमत रहेका छौँ। तर किन भयो सहमत भन्दा सायद यो अनिर्णयमा डेडलकमा मुलुक रहनु हुँदैन भने हो। संविधानको मर्म यदि बुझ्ने हो भने यो सर्वसम्मतबाटै हुनुपर्ने विषय हो। यहाँ जहाँ न्यायपालिकाको उपस्थिति छ, जहाँ कार्यपालिकाको उपस्थिति छ, कार्यपालिकाले हेड गर्ने न्यायपालिका सहितको उपस्थिति र व्यवस्थापिकाको अप्पर हाउस र लोवर हाउसको नेतृत्व जहाँ छ त्यहाँ विवाद हुनुपर्ने कुनै कारण छैन, सर्वसम्मतिमा हुनुपर्थ्यो। र हामीले पनि संविधानको मर्म बुझ्ने हो भने यसले धारा 6 लाई जस्ता हो त्यस्तै राखेर ल्याउँदा हुन्छ, विकल्पै नखोज्दा हुन्छ। विकल्पमा यदि विवाद हो तपाईँहरूको भने विवाद कहिलेसम्म गर्नुहुन्छ? त्यसो भए सत्तापक्षभित्रै हो त समस्या, त हामीले त्यो देखिरहेछौँ। हामीले रहरले भनिराखेका पनि होइन, हामी यो ब्लेमबाट मुक्त हुनु परेन। अब कहिलेसम्म टुङ्ग्याउँछौँ त यसलाई? सरकारले आफ्नो विचार अहिले राखोस्, मन्त्रीजीले भन्नुपर्छ अब हामी फिर्ता लिँदैछौँ कि समय लिँदैछौँ कि समय लिइराखेका हो भने सत्ता सरकारले आफैले भन्नु पर्यो हामीलाई यो पास गर्नमा केही रुचि छैन, हामी फिर्ता लिन्छौँ, 1-2 महिना 4 महिनापछि ल्याउँछौँ भनेर ल्याउनुहोस्, अर्को सदनमा गरौँला।
आजै पास गरौँ भन्ने हो, त्यो पनि राख्नु पर्यो।
होइन भने पासै गर्ने हो भने सरकार त तेस्रोचोटि आइसक्यो, यसैलाई भन्दा भन्दै आज के बनायो सरकारको त्यो चाहियो अहिले, यो जवाब चाहिँ चाहिन्छ। हवस्, धन्यवाद।
धन्यवाद माननीय देउवा राई।
नालायक सांसदहरू यो नगरौँ। सबभन्दा धेरै मलाई लाग्छ हाम्रोमा यो राज्य व्यवस्थामा चाहिँ विधेयकहरू धेरै छ, 5वटा विधेयकहरू, अब निजामतीको आएपछि 5वटा विधेयक हुन्छ। यसलाई हामीले के आशा गरेको थियौँ भने गृहमन्त्रीज्यू पनि पहिला यहाँबाट बोल्नुहुन्थ्यो, अहिले गृहमन्त्रीज्यू र उप प्रधानमन्त्री भएर त्यहाँ हुनुहुन्छ। तपाईँले गहन रूपमा किन आज छलफल गरेर आउनु भएन सभापतिज्यू? यो चाहिँ आज टुङ्गाउने गरी मलाई लाग्ने, मैले बुझेको त 9 र 10मा अलिकति बहुमत अध्यक्ष सहितको कि बहुमत अध्यक्ष बाहेकको भन्ने यति सानोमा मात्रै बाँकी थियो भन्ने मेरो बुझाइ हो। तर फेरि आज आएर त फेरि कुरा त पछाडि फर्किन्छ, मलाई त्यस्तो लाग्यो। पछाडि फर्किनु हुँदैन, हामी अगाडि जानुपर्छ। हामीले यति सानो कुरामा भोलि यो अहिले जुन प्रणालीमा छौँ हामी, अहिले जुन प्रणालीमा हामी छौँ, प्रधानमन्त्री त अहिले एक पार्टीको छ, भोलि प्रधानमन्त्री अर्को पार्टीको हुन्छ त। अनि त्यो भएपछि चाहिँ त्यसमै हामीले खेलिबस्नुपर्ने आवश्यक देख्दिनँ। हामीले विधेयक पास गरेर जाउँ। यो विधेयकलाई अस्ति जसरी चाहिँ 9 र 10मा अलिकति हामी अड्किएको थियौँ, यो चाहिँ हामीले के अरे सहमति गरेर माथिबाट आउनु होला अर्को पटक। आज पास नगरे पनि अर्को पटक चाँडै बैठक बस्नुपर्छ, विधेयक चाहिँ हामीले सर्वसम्मतिले पास गर्नुपर्छ। नत्र भने हामीले एउटा प्रणालीको राजनीति गर्ने अनि अर्को चाहिँ प्रणालीको चाहिँ के अरे विषय यहाँ खोजेर हुन्छ। जुन प्रणाली छ नि त्यो प्रणाली अन्तर्गतै हामीले पास गरेर जानुपर्छ। प्रणाली एउटामा राजनीति गर्ने अनि अर्को प्रणाली गरेर चाहिँ यसरी हामीले गर्नु चाहिँ यो विधेयकलाई पास नगर्ने मनस्थिति हो भन्ने मैले बुझ्छु, यो मेरो व्यक्तिगत कुरा। नत्र भने त्यस्तो लामो हामीले त धेरै विषयहरूमा चाहिँ दफावार छलफल छलफल बुँदा र क सबै कुरामा चाहिँ हामीले छलफल गरेर आएको हुनाले मैले चाहिँ मन्त्रीज्यूहरू दुईजना सभापतिज्यूलाई अर्को बैठकमा यही पास गरेर जानुपर्छ भन्ने विषय मैले राखेँ। अर्को विषय के हो भने हामीले छलफलहरू गरिरहँदाखेरि कहाँ छौँ भन्ने कुरा पनि सायद के अरे आफूले आफूलाई नै गर्नुपर्छ होला। यो राजनीतिक हो, यो हामीले गरेको के अरे विषयले विधेयक पास गरेकोले त्यसले अर्थ राख्छ। त्यो भएको हुनाले हाम्रो भूमिका, हामीले राख्ने विषयवस्तुहरू पनि म अहिले कुन ठाउँमा छु भनेर नबुझे होइन, तर बुझेर यो बुझ बचाउनु चाहिँ भएन भन्ने मेरो अनुरोध माननीयज्यूहरूलाई अथवा मन्त्रीज्यूहरूलाई अथवा सबैलाई चाहिँ मेरो त यो व्यक्तिगत मेरो अनुरोध हो। कसैले नबुझ्ने त कुरै छैन नि त, नबुझेको होइन नि त, तर किन फर्किँदैछ पछाडि? फर्किनु हुँदैन, अगाडि जानुपर्छ।
त्यो भएको हुनाले मैले अनुरोध गर्छु। हजुर, आज बहस त आज हो, तर अब अहिले अब यसो विषय चाहिँ प्रवक्ता के अरे सरकारको प्रवक्ताज्यूले मन्त्रीज्यूले राख्नुहुँदा आज नटुङ्गिने भन्ने अलि यसो बुझेको हुनाले अर्को बैठकमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा र हामीले चाँडै अरू विधेयकमाथि छलफल गर्नुपर्छ, नत्र भने हामीसँग
यसमा ए होइन सङ्ख्या प्रधान न्यायाधीश,
हो, प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश प्रधानमन्त्री
निजामती विधेयक यस्तो अप्ठ्यारो विधेयक हामीसँग अब आउँदैछ, त्यसमा यति गहन रूपमा हामीले छलफल गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री सभामुख, सभा उपसभामुख, उपसभामुख पनि होइन,
प्रतिनिधि सभाको
सबैको इन्ट्रेस्ट यहाँ जोडिएको हुन्छ।
त्यही त प्रतिनिधि सभाको उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, प्रधान न्यायाधीश।
त्यसरी नै हामीले यो विधेयकलाई चाँडोभन्दा चाँडो चाहिँ टुङ्गाउँ भन्ने हो। अब अहिलेको बैठक समूहमा आउँदाखेरि हिजो छलफल गरेको भन्दा अर्को दल यहाँ थपिसकिएको छ, त्यो भएको हुनाले दल फेरि बढ्ने ठाउँ फेरि हुने हो होला।
अघि नै भनेको थिएँ त।
त्यो भएको नै यो परिस्थिति किन हामीले सिर्जना गर्ने, अलिक चाँडै दल नथपिनुभन्दा अगाडि नै यो विधेयक पास गरेर अरू विधेयकमा जाउँ भन्ने कुरा राख्दै यति मेरो विषय।
होइन, अर्को दल ल्याउने विचारमा हुनुहुन्थ्यो क्या मान्यज्यू?
धन्यवाद। धन्यवाद, मैले यति कुरा राखेँ।
गर्नुभयो नेपाली राजनेताहरूलाई, दलहरूलाई। नेपालमा लोकतन्त्र छैन, नेपालमा चाहिँ दलतन्त्र छ, डेमोक्रेसी छैन, पार्टियोक्रेसी छ। उहाँ नेपाल आउनुभएको थियो र उहाँले चाहिँ यो कमेन्ट गर्नुभयो मिडियाले सोद्धाखेरि। अनि उहाँले व्याख्या के गर्नुभयो भने डेमोक्रेसी भनेको त रुल अफ ल हो, कानुन अनुसार चल्ने हो। तर यहाँ त कानुन चाहिँ दलहरूका अनुसार चल्नुपर्ने बाध्यता छ। दलका नेताहरू मिलेपछि कानुनको कान समाएर पूर्व फर्की, पश्चिम फर्की, उत्तर फर्की, दक्षिण फर्की, कानुनलाई दलहरूको सुविधा अनुसार, नेताहरूको सुविधा अनुसार चाहिँ नि चलाउने स्थिति चाहिँ लोकतन्त्र होइन। त्यसो भएको हुनाले हामी सबैले चिन्ता गर्नुपर्ने अवस्था चाहिँ के हो भने यो परिवर्तनलाई कसरी संस्थागत गर्ने, कसरी सुदृढीकरण गर्ने, कसरी बलियो बनाउने र यो अब हाम्रा कारणबाट राष्ट्रले सफर गर्न नपरोस्, पीडा भोग्न नपरोस्, हाम्रा कारणबाट जनताले दुःख पाउन नपरोस् भन्ने कुरामा हामी चिन्तित हुनुपर्ने भन्ने मलाई लाग्छ। अब यो संवैधानिक अङ्ग भनेको स्वाभाविक हिसाबले राज्यको एकदमै संवेदनशील अङ्गभित्र पर्छ। राज्यका अङ्ग उपाङ्गहरूमध्ये संवेदनशील सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान जस्तै संवैधानिक अङ्गहरू, यी संवैधानिक अङ्गहरूमा राजनीतिकरण गर्नु हुँदैन, पार्टीकरण गर्नु हुँदैन, यिनलाई चाहिँ सर्वोपरि राख्न पर्छ र यिनीहरूले चाहिँ कानुन बमोजिम राष्ट्रको सेवामा आफूलाई चाहिँ नि समर्पित गर्न पर्छ भन्ने मनसाय हो। र संवैधानिक अङ्गहरूमा चाहिँ सहमतिपूर्ण ढङ्गले पक्ष प्रतिपक्ष दुईटैले सहमतिपूर्वक चाहिँ त्यहाँ नेतृत्व सुम्पिने, जिम्मा सुम्पिने भन्ने आधारमा नै संविधानको परिकल्पना गरिएको। संविधान निर्माताहरूमध्ये एक त म भन्दिनँ आफूलाई, संविधान निर्माणको प्रक्रियामा सरिक हुने मान्छेहरूमध्ये एक म पनि भएको हुनाले संविधानको मर्म चाहिँ त्यो हो। तर हामीले व्यवहारमा के गर्यौँ भन्दा कानुनको कान समाएर यता र उता बटार्न थाल्यौँ नि त, होइन? अब संवैधानिक परिषदको चाहिँ नि बैठकै हुन नसक्ने स्थिति भयो भन्ने बुझिएको छ। बाहिर बसेर एज एन अब्जर्भर चाहिँ मैले हेर्दाखेरिमा बोलायो, अब चाहिँ एकजनाको अनुपस्थिति भएपछि बैठकै हुँदैन, अनि तपाईँको गतिरोध भयो। गतिरोध भएको स्थितिमा सायद त्यो गतिरोध फुकाउनको लागि अध्यादेश ल्याउनु परेको अवस्था होला। अध्यादेशले कैयौँ चिजहरू चाहिँ संशोधन गरिरहेको छ जस्तो देख्छु मैले यहाँ मलाई प्राप्त भएको चाहिँ सूची हेर्दाखेरि। अब यो समस्याहरू अब चाहिँ तपाईँलाई हल हुने गरी हामीले कानुन दिनुपर्छ। अब कानुन निर्माणको प्रक्रियामा पनि हामीलाई हुइप लाग्ने चलन छ। संविधान बनाउँदा त हुइप लाग्यो, अब यो कानुन बनाउँदा नलाग्ने त परिस्थिति नै भएन। संविधान बनाउँदा समेत हामी हुइपका चाहिँ के भन्दाखेरि हुइप मान्न चाहिँ बाध्य भयौँ, होइन, विवश भयौँ भने यो कानुन बनाउँदा पनि अब हुइप लाग्ने स्थिति छँदैछ। अहिले मान्यज्यूहरूले चाहिँ आज अल्पमत बहुमत गरेर नगरौँ, नेताहरूलाई एकचोटि चाहिँ वार्ता गरेर सहमति गर्ने अवसर दिउँ भनेर भन्नुभएको, अनुरोध गर्नुभएको कुराको सैद्धान्तिक पक्ष त्यहाँ छ कि अब व्हिप, अब संसदीय दलले व्हिप लगाएपछि त हामी त दाहिने बायाँ गर्नै सकिँदैन, होइन? त्यसो भएको हुनाले अब कानुन निर्माणमा पनि सांसदहरूको स्वविवेकले काम गर्न सक्ने परिस्थितिलाई हामीले अलिकति तपाईँको उ गरेका छौँ, रिभर ट्रेनिङ गरे भने जस्तो अलिक त्यसलाई पनि ट्रेन गरेका छौँ, होइन? त्यसो भएको हुनाले मलाई लाग्छ सकेसम्म हामी सबै नेताज्यूहरू पनि, हामी सबै पनि नेता हौँ, मान्यज्यूहरू हौँ, हामी जिम्मेवार भएर अघि धेरै त मान्यज्यूहरूले भनि नै सक्नुभयो, सत्ता भनेको त अस्थायी चिज हो, माने कसको हातमा हुन्छ भन्ने कुरा अस्थायी कुरा हो, होइन? अब जो सरकारमा भए पनि नभए पनि सरकार त रहन्छ, राज्य त रहन्छ, हामी मरेर जान्छौँ, हामी सिद्धिएर जान्छौँ, अर्को पुस्ताले चाहिँ त्यो राज्यलाई चाहिँ हाँकिराखेका हुन्छ। भनेपछि चाहिँ कानुन निर्माण गर्दाखेरि त्यसको औचित्यलाई हेर्नुपर्छ हामीले, मेरो विचारमा है, त्यो जस्टिफाएबल होस्। हामीले बनाएको कानुन त आखिर त्यो त सार्वजनिक चिज हो नि, जनता बिचमा जान्छ, होइन? हामीले अलिअलि अब यहाँ मान्यज्यूहरू हुनुहुन्छ, 48 सालदेखि नै निरन्तर पार्लियामेन्ट्री एक्सर्साइजमा हुनुभएको हुनुहुन्छ, म पनि एउटा पर्छु, बिचबिचमा चाहिँ ओझेल पर्दै उपस्थित हुँदै गरे पनि 48 सालदेखि यताको अभ्यासमा हामीले अलिअलि बहुमत अल्पमत गरेर कानुन पास गर्ने अभ्यास निकै गऱ्यौँ। तर कस्तो भयो भने एउटा अधिवेशनमा पास गरेको कानुन अल्ट्रा भाइरस भयो भन्छ, सुप्रिम कोर्टले उल्टाइदिन्छ, अर्को चाहिँ अधिवेशनमा ल्याएर चाहिँ सच्याउनु पर्ने अवस्था बन्छ, अनि प्रयोगमा लगिसकेपछि ए ल यो त चाहिँ गलत भएछ भन्ने अनुभूति हुन्छ, फेरि ल्याइन्छ। त्यो अनुभवहीनताको शिकार पनि हामी भएका छौँ त्यो समयमा। त्यसकारण अब यहाँ चाहिँ अलिकन हामीले अब छलफल पनि गर्नु पर्यो, आफ्ना दलका नेताहरूलाई पनि कन्भिन्स पनि गर्न पर्यो, सभापतिज्यू र मन्त्रीज्यूलाई मात्रै सबै चाहिँ थोपर्दिन पनि भएन, हामीले पनि भूमिका खेल्नु, हामी पनि उत्तिकै जिम्मेवार नेताहरू हौँ। त्यसकारण आफ्नो दलका नेताहरूसँग पनि हामी पनि बसौँ र यसलाई यसरी हल गरौँ, यो स्ट्याग्नेट गतिरोधमा गयो, यो फुकाउनु जरुरी छ भनेर भनौँ। किनकि दोष त हामी सबैले पाउने हो नि, पाउँदाखेरि यश पाउँदा पनि हामी सबैले पाउने हो, सबभन्दा बढी नेताहरूले पाउनुहुन्छ यश, होइन? हामी पनि भागीदार हुन्छौँ, अघि मान्यज्यूहरूले भन्नुभयो जस्तो, होइन? त्यसो भएर आफआफ्नो नेताहरूसँग पनि कुरा गरौँ र यसलाई यो लाइटबाट अहिले चाहिँ छलफलमा यस्तो विचारहरू आइराखेको छ, यो गतिरोधलाई फुकाउनु पनि पर्नेछ। त्यसो भएर अब आउने बैठकमा चाहिँ यसलाई टुङ्गो लाउने गरिकन अब नेताहरूले समझदारी गर्नुहुन्छ कि हामीलाई चाहिँ उ दिनुहुन्छ, अख्तियारी दिनुहुन्छ, के गर्नुहुन्छ, व्हिप नलाग्ने गरी चाहिँ कि त स्वविवेकीय अधिकार हामीलाई पाउनु पर्यो, होइन भने तपाईँहरूले समझदारी गरेर टुङ्ग्याउनु पर्यो भन्ने कुरा चाहिँ हामीले अलिकति जोरदार ढङ्गले चाहिँ मलाई मेरो विचारमा राख्यौँ भने अब यो बैठकमा त टुङ्गिने अवस्था देखिएन नै मैले कुरा सुन्दाखेरि, अब अर्को बैठकमा हामी चाहिँ छिटै बसेर चाहिँ टुङ्ग्याइदिउँ यसलाई। मेरो चाहिँ यही छ राय सभापतिज्यू, धन्यवाद।
अथवा संसदको बिदा भनेको मतलब बिदा नभएको दिन, लिजर पिरियड भन्छौँ नि, त्यो बेला हाउस नभएको दिन हामी छलफल गर्छौँ र त्यो बेलासम्म सबै मान्य सदस्यज्यूहरूलाई आफ्नो पार्टीसँग समन्वय गरेर उपस्थित हुन पनि अनुरोध गर्न चाहन्छु र म सभापतिको हैसियतले यसलाई सर्वसम्मत रूपमा नै अगाडि बढाउने प्रयास गरेको छु। भएन भने हाम्रो यो प्रक्रिया प्रजातान्त्रिक प्रक्रियाबाटै पनि यसलाई टुङ्ग्याउनु पर्ने आवश्यक हुन्छ। त्यो सँगसँगै महत्त्वपूर्ण विधेयकहरू अरू पनि रहेका छन्। त्यसपछि हामी भ्रष्टाचार निवारण सम्बन्धी विधेयकको बारेमा छलफल गर्छौँ र त्यसलाई पनि अगाडि बढाउँछौँ। त्यसैले मान्य सदस्यज्यूहरू आज उपस्थित भइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो। विशेष गरी मन्त्रीज्यूहरूलाई, दुईटै मन्त्रीज्यू, प्रधानमन्त्रीको तर्फबाट पाल्नुभएको सञ्चार मन्त्री र मान्य गृहमन्त्री जो हाम्रो पदेन सदस्य नै हुनुहुन्छ, उप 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 उहाँको उप त कहीँ छुट्दैन, पार्टीमा मात्रै उप छुट्ने हो उहाँको, अन्त कहीँ छुट्दैन। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँहरू यहाँहरू सबैको रचनात्मक सहयोगको समितिले अपेक्षा राखेको छ। सबैलाई धन्यवाद। अब अर्को बैठक सूचना जारी भएपछि हुने गरी आजको बैठक यहीँ स्थगित गरिएको छ।